यही 2083 सालको वैशाख 4 गते आमाको मुख हेर्ने दिन परेको छ। यसलाई माता तीर्थ औँसी पनि भन्ने गरिन्छ। यो दिनमा आमालाई भेट्न जाँदा, आमालाई हेर्न जाँदा लिएर जानै पर्ने तीनवटा कुराको विषयमा हजुरलाई आज हामी जानकारी गराउन गइरहेका छौँ। हजुर, आमाको मुख हेर्न जाँदा कहिले पनि खाली हात जानु हुँदैन भन्ने परम्परा रहेको छ। त्यसै कारणले पहिलो नम्बरमा आमालाई भेट्न जाँदा, आमाको मुख हेर्न जाँदा लिएर जानुपर्ने कुरा भनेको कुनै प्रकारको वस्त्र हो। कुनै पनि वस्त्र, आमालाई मनपर्ने वस्त्र लिएर जान सक्नुहुन्छ। र दोस्रो नम्बरमा लिएर जानै पर्ने कुरा भनेको फलफुल अथवा मिठाई। आमालाई मनपर्ने कुनै फलफुल अथवा मिठाई पनि लिएर जान सक्नुहुन्छ। र तेस्रो नम्बरमा लिएर जानै पर्ने, छुटाउनै नहुने कुरा भनेको चाहिँ माया, प्रेम, स्नेह र सद्भाव अनि समय हो। हजुर, आमालाई भेट्न जाँदा हजुरले अरू कुरा केही लिएर जानुहोस् अथवा नजानुहोस्, तर हजुरले आमालाई भेट्न जाँदाखेरि आफ्नो मनमा प्रेम, सद्भाव, स्नेह र अलिकति समय लिएर जानुभयो भने अरू केही कुरा चाहनुहुन्न आमाले, त्यति मात्र भयो भने पनि प्रसन्न हुनुहुन्छ। त्यसै कारणले गर्दा यो तेस्रो नम्बरको चिज चाहिँ कसैले पनि नछुटाउनु, समय अलिकति लिएर जानु, आमासँग सँगै बस्नु, आमाको आशीर्वाद लिनु, आमासँग सुख दुःखका कुराहरू गर्नु, यसै गरी आमासँग समय व्यतीत गर्नुभयो भने, माया, प्रेम, स्नेह बाँड्नुभयो भने आमालाई योभन्दा अरू केही पनि चाहिँदैन। त्यसै कारणले गर्दा पहिलो र दोस्रो नम्बरको कुरा लिएर जान नसके पनि तेस्रो नम्बरको कुरा भने अवश्य लिएर जानु। राधे राधे।